सागर डिस्टिलरी लिमिटेडको आइपिओ पर्नेहरू सबैजनाको लागि गुड न्युज आएको छ। गुड न्युज के रहेको छ त म तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। तपाईहरुको लागि गुड न्युज भनेको यही हो कि अब सागर डिस्टिलरी लिमिटेडको आइपिओ चाँडै नै तपाईहरुको डिमेटमा ट्रान्सफर हुँदैछ र यो कम्पनीको सेयर डिमेट गराउनको लागि सिडिएससी, सागर डिस्टिलरी लिमिटेड तथा मुक्तिनाथ क्यापिटल लिमिटेड बीच चाहिँ धितोपत्र अवधिकीकरण सम्बन्धी सम्झौतामा हस्ताक्षर सम्पन्न गरिएको छ र यो प्रोसेस गरिसकेपछि एक हप्ता यानि कि डेढ हप्ताभित्रमा चाहिँ डिमेटमा ट्रान्सफर भइसक्नेछ। तर अहिले अब चाडबाड सुरु भएको छ, तिहार छठ सुरु भएको छ र तिहार र छठ पर्व सकिएपछि सकिए लगत्तै तपाईहरुको जसलाई यो आइपिओ परेको छ तपाईहरुको डिमेट खातामा चाहिँ ट्रान्सफर भइसक्नेछ र ट्रान्सफर भइसकेपछि फेरि त्यो नेप्सेमा लिस्टिङ हुनको लागि चाहिँ थप केही समय लाग्नेछ, केही दिनहरू लाग्नेछ र नेप्सेमा लिस्टिङ भएपछि चाहिँ नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि कारोबार सुरु हुनेछ र कारोबार सुरु हुँदा पहिलो कारोबार यानि कि पहिलो ओपनिङ प्राइस रेन्ज चाहिँ कति रहेको छ त त्यो हेर्नको लागि चाहिँ कम्पनीको नेटवर्थ हेर्नुपर्ने हुन्छ। यस कम्पनीको नेटवर्थ भनेको 106.52 रुपियाँ रहेको छ। त्यसैले यसको ओपनिङ प्राइस रेन्ज भनेको चाहिँ 106.52 देखि लिएर 319.56को बिचमा चाहिँ यसको ओपनिङ प्राइस रेन्ज हुनेछ। यो बिचमा पहिलो कारोबार हुनेछ। तर प्रायः जस्तो आइपिओहरूको ओपनिङ प्राइस रेन्ज भनेको म्याक्सिमम प्राइस रेन्जबाट हुनेछ, त्यसैले यसको 319.56तिर नै ओपनिङ हुनेछ। सो तपाईहरुको लागि गुड न्युज भनेको यही नै रहेको छ। जे होस् अरू कम्पनीहरूले भन्दा चाहिँ यसले अलिक छिटो चाहिँ डिमेटमा ट्रान्सफर हुँदैछ र छिटै नेप्सेमा चाहिँ अब सूचीकृत हुँदैछ। यस सम्बन्धी थप अपडेटहरू पनि म तपाईहरुलाई दिँदै जानेछु, त्यसको लागि हामीलाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।